नमस्कार, म मीरा तामाङ। यहाँहरूलाई कलाकर्मीसँगको कुराकानीमा स्वागत छ। आजको हाम्रो पाहुना हुनुहुन्छ असोज 2 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म कार्की साइलाका अभिनेता जितु नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
कलाकर्मीसँग कुराकानी, कलाकारहरूसँगको रोमाञ्चक कुराकानी।
कलाकर्मीसँगको कुराकानीमा हजुरलाई स्वागत छ सर।
ए ल, thank you, धन्यवाद।
हामी सुरु गरौँ हजुरको पात्रको परिचयबाट नै, कार्की साइलाबाट नै।
हजुर, कार्की साइला एउटा गाउँले परिवेशको, यो धरानबाट तल गइसकेपछि एउटा छिन्ताङभन्दा तल शहीद भूमि गाउँपालिकाको एकजना पात्रै कार्की साइला पनि हुनुहुँदो रहेछ। तर टोटली फेरि उहाँको बायोग्राफी टाइपको चाहिँ होइन, खालि त्यो एउटा नाम र केही कुरा मिल्न जान्छ। जस्तो मै टाइपको हुनुहुन्थ्यो अरे कार्की साइला, जतिखेर भारी बोकेर आउनु पर्थ्यो, बाटो घाटो थिएन, एउटा भरिया भारी बोक्ने काम गर्नुहुन्थ्यो अरे, त्यो नै हो। र अनि त्यसलाई अलिकति अब त्यसलाई बेस बनाएर अनि भरियाको जीवनमा आउने दुःख सुख अनि सन्तान माया प्रेमसँग रिलेटेड पात्र हो यो। यो भावुक पात्र छ, दुःखी छ, जीवनमा धेरै घटना घट्छ, सबैले यसलाई धोका दिन्छन् होइन, त्यही हो।
टिजर सार्वजनिक भइसकेको छ, अहिलेसम्म चाहिँ प्रतिक्रियाहरू कस्तो आइरहेछ?
एकदमै राम्रो, मैले सबभन्दा राम्रो प्रतिक्रिया पाइरहेको छु यसमा। प्रतिक्रिया भने आजभोलि त्यही कमेन्टहरू हो। ठिकै, अब दिउँसो 11 बजे भएको हुनाले चाहिँ अहिले दिउँसो हेर्ने क्रम अलिक छोटो छ, अब बेलुकाबाट बढ्छ होला। तर जतिले हेर्नुभयो, कतिले चाहिँ हेरेर पनि ए ठिकै लाग्यो, यस्तै हो, यो हो, अब कतिले कथा खुल्यो अथवा के के भन्नुहुन्थ्यो।
हजुर।
तर मैले अहिले हेर्दाखेरि चाहिँ मैले त्यति हेर्न त पाएको छैन, तर मैले सुन्दै गर्दा अहिले यहीँ हाम्रा मिडियाकर्मी केही साथीहरूले भन्दा पनि, जस्तो हामी मिडियाकर्मी सँगसँगै फेरि एउटा साथीभाइको रिलेसन पनि छौँ नि त, दाइ ठिकै लाग्यो है तपाईँको पनि भन्थे, यो चाहिँ अनि कस्तो राम्रो दाइ, नौलो छ र राम्रो छ भन्नुहुन्छ, त्यसले गर्दा म अलिक खुसी भएको छु।
जितु सरको भावुकताको बिचमा हामीले त्यो कमिकलहरू चाहिँ देख्न पाउँछ कि पाउँदैनौँ?
यसमा चाहिँ पाउँछौँ, यसमा छ। त्यो भनेर फेरि ट्र्याकभन्दा उता गएर कमेडी चाहिँ छैन, किनभने एउटा कथाले बाँधेपछि त त्यही कथाअनुसार पात्र आउनु पऱ्यो नि, त्यही हो होइन। तर मलाई डाइरेक्टरले सिकाएअनुसार अनि यसमा अलिकति कमेडी फ्लेभर हालौँ है दाइ भनेपछि अनि कमेडी हालेको छौँ हामीले।
कार्की साइलालाई त्यस्तो भावुकता बिच पनि त्यति धेरै अनुभवहरू सङ्घर्ष गरिराख्दाखेरि पनि कुन कुराले चाहिँ हाँस उठ्छ?
कार्की साइला रोमान्टिक छ, कहिलेकाहीँ भारी बिसाउँछ, उसले भारी बिसाएपछिको खुसी होइन, केही प्राप्त गर्दै गर्दाखेरिको खुसीले गर्दाखेरि कार्की साइला खुसी हुन्छ।
हजुर। अनि कार्की साइलाको सुटिङ भइराख्दाखेरि अहिलेसम्म पनि अझै त्यो झल्को आइराख्ने त्यस्तो अविस्मरणीय कुनै क्षणहरू बताइदिनुहोस् न।
हामीले ठ्याक्कै हामी धनकुटाबाट सुटिङ गरेर फेरि यतापट्टि ताप्लेजुङ आयौँ होइन, अनि त्यहाँ चाहिँ दुईवटा खोलाको डाँडामा यति धेरै उकालो रहेछ, ठ्याक्कै माथि डाँडो त्यो हाम्रो टिजरमा अहिले देखिन्छ यस्तो छ, यता अरुण खोला, यता अर्को दुधकोसी टाइप, जस दुईवटा खोलाको म अहिले गरी अरुण खोला चाहिँ हो, तमोर र अरुण ठ्याक्कै माथि डाँडाबाट दुइटै देखिने क्या, हेर्दा तपाईँ प्लेनै चढेको देखिने कि प्लेनबाट जुन हाइट देखिन्छ त्यस्तै त्यो डाँडामा गएर सुटिङ गऱ्यौँ। त्यो एउटा अविस्मरणीय क्षण रह्यो। सायद यो फिल्म मैले नगरे भए म त्यो जस्तो ठाउँमा पुग्न पाउँदैन थिएँ होला।
जितु सर रियलमा पनि धेरै रोमान्टिक भएको भएर हो फिल्ममा पनि रोमान्सहरू गरिराख्नुहुन्छ, त्यही पनि नयाँ नयाँ दुई दुईजना पात्रहरूसँग, अझ भनौँ हजुरले नयाँ फेसहरूलाई स्क्रिनमा लिएर आउनुहुन्छ, सो कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
अब म त मैले चाहेअनुसार काम गर्ने होइन सिनेमामा त, कलाकार सधैँ डाइरेक्टरको निर्देशनमा रहन्छ, त्यसैले त ऊ निर्देशक हुन्छ। तर अब उहाँहरूले भनेअनुसार मैले गरेको छु। हेर्दा चाहिँ दुईवटा हिरोइन भनेर भनिएको छ, तर बढी चाहिँ मुन्नीजी मेरो मतलब कार्की साइलाको जीवनमा चाहिँ उहाँ पछि आएपछि विभिन्न उतार चढाव हुन्छ, उहाँ अर्को मान्छेजी पनि हुनुहुन्छ। तर ए हेर्दा त दुईवटा हिरोइनीसँग काम गरिरहेको छ, रोमान्स भन्ने कुरा आउँछ, सिनेमा हेरेपछि रोमान्स छैन यसको जीवनमा।
हजुर।
र नयाँको जहाँसम्म कुरा छ, मैले कहिले पनि यो सिनेमा गर्ने बेलामा पनि आज अरूका आर्टिस्टहरूको कुरा गर्दाखेरि के गर्ने कसो गर्ने भनेर मलाई भाइहरूले, अब साथी हुन्, भाइहरू हो, मेरो डाक्टर हो भन्दै गर्दा चाहिँ म कहिले पनि इन्टरफेयर गर्दिनँ। नयाँलाई हामीले सधैँ नयाँ राखिरह्यौँ भने त ऊ कहिले पुरानो हुँदैन नि, होइन?
हजुर, हजुर।
नयाँलाई नयाँ राख्नु हुँदैन, नयाँलाई त खेलाएर उ गरेपछि नि पुरानो हुन्छ नि त, होइन?
हजुर, हजुर।
त्यसले गर्दाखेरि त्यो झरेसरी, त्यसैले नयाँसँग काम गर्दा त झन् म खुसी हुन्छु।
एउटा अभिनेताको रूपमा भनिन्छ नि, हरेक नयाँ प्रोजेक्ट भनेको आफूले गरेको त्रुटिहरूलाई सच्याउँदै सिक्दै जाने एउटा प्रक्रिया, यात्रा हो भनेर।
हजुर,
अब हजुरको पछिल्लो फिल्महरूमा हेरौँ, आइएम जित बहादुरमा पनि त्रुटिहरू थिँदै थिएन पनि भन्न मिल्दैन, अथवा हो, ती सबै त्रुटिहरूबाट सिकेर आफूले एज एन एक्टरमा ढालेर परिवर्तन गरेको त्यो कुराहरू चाहिँ के के छ?
जस्तो एउटा एउटा जस्तो सिनेमाको जनरा हुन्छ, जस्तो ज्वाइँ साहबमा त्यसमा हामीले हाफ टाइमपछि अझ राम्रो फिल्म बनाउनु पाए हुन्थ्यो जस्तो लाग्यो मलाई, होइन?
हजुर
तर अब मैले मात्रै भनेर भएन, म एज ए एक्टरले त के भनेर, होइन?
हजुर
त्यसपछि आइएम जितबहादुरमा तपाईँले भने जस्तो होइन, यो गर्न पाए हुँदछ भन्ने खालका केही कुराहरू भयो। अब यसमा त्यो दुईवटा नदोहोरिने गरी गरेको छु मैले कार्की साइलामा। आफ सकभर आफूलाई त्यो पात्रमै ढालेँ, साँच्चीकै कार्की साइलाई होस्, त्यहाँ जितु नेपाल नदेखियोस् भन्ने मेरो चाह हुन्छ र मैले त्यही अनुसार काम गरेको छु। मेरो यदि नराम्रो छ भने फेरि लिउँ है अथवा फेरि गरौँ भनेर मैले भनेको छु, किनभने यो चाहिँ राम्रो लागोस् दर्शकलाई भन्ने हो। अब सायद यसमा पनि त्रुटि त रहला, त्यसलाई फेरि अर्कोले फेरि म्याथ गर्ने चाहिँ प्रयास गर्ने।
हजुर हजुर। अब एउटा हाम्रो नेपाली समाजमा एउटा पुरुषले दुईजना बिहे गर्नु अब आफ्नो दृष्टिकोणहरू छ, बुझाइ आफ्नो छ, तर कार्की साइलाको लागि चाहिँ कतिको न्यायपूर्ण छ? धेरै स्पोइल नहुने गरी भन्नु पर्दाखेरि चाहिँ।
ए होइन, कार्की साइलाको कथाभित्र चाहिँ न्याय छ। अब वास्तविक जीवनमा त हुन्छ मान्छेहरूले, होइन, त्यो एउटा अपराध पनि हो डेफिनेटली। तर कार्की साइलाको जीवनमा जुन घटना घटेर एउटा दुईवटा श्रीमती बिहा गर्न बाध्य भयो, त्यो कथा लेखिएकै त्यसरी थियो र त्यो चाहिँ न्यायपूर्ण छ। फेरि कार्की साइलालाई गाली गर्दैन
जितु सर, इच्छा नै दुःखको कारण हो भनिन्छ नि। सुरुमा तपाईँलाई जनसङ्ख्या लिन आउँदाखेरि मलाई यति यतिजना भनेर आफ्नो त्यो नम्बरै दिनुहुन्छ, सन्तानको लागि, श्रीमतीको लागि, बाबाको लागि। अब श्रीमती भइसकेर पनि तपाईँको इच्छा टुङ्गिएकै छैन कि, अनि आफ्नो कान्छी श्रीमती पनि भइराख्दाखेरि अझै मनमुटावहरू हुने, अझै थप रहरहरू चाहिँ के के पलाउँदो रहेछ कार्की साइलालाई?
छैन। होइन, मान्छे एउटा एउटा चिज उपलब्धि पहिले यो भइदियो हुन्थ्यो भनेर ठान्छ क्या। पहिले मलाई यति एउटा कोठा भित्रदेखि म यहीँ कार्यक्रम चलाउँथेँ, उ गर्थेँ भन्ने एउटा सोच आउँछ। अनि हामीलाई फेरि ठुलो ठाउँ चाहिन्छ क्या, स्पेस पुग्दैन। मान्छेको हर चाहना त्यही नै हो। अब उसको एउटा इच्छा पनि कार्की साइलाको त्यही थियो, होइन, बिहा गर्न पाए हुन्थ्यो भन्ने छ कार्की साइला। अब त्यहाँ एक हप्ताभित्र बिहा गर्न देखाउन सकिने भने मेरो नाम कार्की साइला भनेर हिँड्छ, बिहा पनि गर्छ, तर पनि उसको इच्छा पुग्दा हुँदैन र पनि उसले दुःख पाउँछ। त्यही
अब दर्शकहरूले के अपेक्षा गरेर हेर्ने त? कार्की साइला यति धेरै फिल्महरूको प्रदर्शन क्युमा छ, के कुराले चाहिँ आउनु है हेर्न भनेर कन्भिन्स गराउने त?
कस्तो राइट कुरा। यो सिनेमाको कथा सुरुदेखि नै जसले यो सिनेमा बुझेका छन् त्यो कथा राम्रो छ यसको। मलाई पनि स्क्रिप्ट असाध्यै मन परेको छ अनि टिपिकल छ यो। यसको तडक भडक भन्दा पनि यसले दर्शकलाई सरर गरिरहन्छन्। अनि त्यो आउने घटनाक्रमहरू त्यो कार्की साइला ओहो यति भन्ने खालको छ क्या। त्यस कारणले मलाई लाग्छ यो टिपिकल फिल्म छ, नेपाली परिवेशको छ, गाउँले परिवेशको छ, एउटा भरियाको जीवन छ र यसले सबै दर्शकसँग कनेक्ट गर्छ जस्तो लाग्छ मलाई। मेरो आफ्नो चाहना चाहिँ त्यो छ।
हुन्छ, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब गीत आयो, मन पराइदिनु भयो, हामीले काम गऱ्यौँ। अब टिजर आएको छ, टिजरले नै अब तपाईँहरूले पनि राम्रो रेस्पोन्स दिइरहनु भएको छ, दर्शकहरूले पनि। अब हाम्रो ट्रेलर आउँछ, सिनेमा आउँछ, अवश्य पनि आउनु होला, हलमा साथ दिनु होला। र हेर्दै नहेरी गाली चाहिँ नगर्नुहोस्, हेरेर लागेको कुरा व्यक्त गर्न पाइन्छ, मैले भनिहालेँ, जे भन्दा नि हामीलाई खुल्ला छ, तर हेर्न चाहिँ हेरिदिनुहोस् एकचोटि, होइन? टिजर वास्तवमै राम्रो छ, राम्रोलाई कहिलेकाहीँ राम्रो भनिदिनु पनि पर्छ, हामीलाई हौसला पनि चाहिन्छ।
हजुर
त्यही म चाहिँ ठुलो एउटा हौसला पाऊँ भन्ने चाहन्छु यो सिनेमाबाट।
हजुर, हस्।
Thank you.
असोज 2 गते कार्की साइला हेर्नुपर्छ।
यहाँहरू सबैजनालाई चुलै निम्तो।
हजुरहरूलाई शुभकामना।
Thank you.
कलाकर्मी.com सधैँ ताजा अपडेट।